सपना देख्नेहरू नै संसार परिवर्तन गर्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँको जीवनमा केही न केही परिवर्तनको अर्को एउटा संवाहक बन्न सकिन्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुराहरू लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, पक्कै पनि सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु नै छ। नयाँ साथीहरूले पक्कै पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले जीवनमा हरेक व्यक्तिले सफलता चाहन्छ, आफू जहिले पनि उत्कृष्ट हुन चाहन्छ र आफैले आफैलाई जित्न नसक्दा कैयौँ पटक आफू हारको महसुस गरेको पाउन सकिन्छ मित्रहरू। हो, आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण पाठ लिएर आइसकेको छु मित्रहरू। आजको यो श्रृङ्खला स्किप नगरी अन्तिमसम्म सुन्नुभयो भने र हेर्नुभयो भने पक्कै पनि जीवनको केही न केही परिवर्तन तपाईँ पाउनुहुनेछ आफूलाई। हो मित्रहरू, आज मैले तपाईँहरूलाई यो कुरा भन्दैछु कि सफलतामा काम उत्कृष्ट हुनुपर्छ। किन उत्कृष्ट हुनुपर्छ र त्यो उत्कृष्टता ल्याउनको लागि तपाईँले 10वटा अत्यन्तै जीवन उपयोगी कुराहरू पाउनुहुनेछ र तपाईँले तपाईँलाई जित्नको लागि सफलतामा काम उत्कृष्ट हुनुपर्छ भन्ने कुरालाई नै विशेष फोकस राखेर आजको यो श्रृङ्खलामा तपाईँहरूसँग जोडेको छु मित्रहरू। हो, आफ्नो कामलाई मानिसको दृष्टिमा ल्याउनुहोस्। कुन काम आफू के गर्दैछ, आफू कुन कामको लागि रेडी छ अथवा कुन कामको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। त्यसैले हरेक काम गरिरहँदाखेरि दृष्टिमा ल्याउन सक्ने वातावरण हुनुपर्छ। जस्तै आँखाको नानीमै राखियो भने कुनै पनि व्यक्तिलाई बिर्सन सकिँदैन भनिन्छ नि। हो, कारण यही हो मित्रहरू कि आँखाको नानीमा राख्ने कुराहरू आँखाको नानीमा छौ है तिमी भनेर किन भनिन्छ त? कारण यही हो। त्यसैले आफ्नो कामलाई मानिसको दृष्टिमा ल्याउन जरुरी छ। जुनसुकै काम पनि अर्काको दृष्टिमा परियो भने पक्कै पनि सफल हुन सकिन्छ। एउटा कलाकारले गीत गाउनु पूर्व अथवा एउटा असल कलाकार चिनिनु पूर्व सबैको दृष्टिमा ऊ छाउनुपर्छ, अनि मात्रै कलाकारिता क्षेत्र चिनिन सकिन्छ। त्यसै तपाईँले गरिरहेको काम पनि तपाईँको दृष्टिमा हुन सकेन भने कहिले पनि तपाईँ उत्कृष्ट जीवन जिउन सक्नुहुन्न र उत्कृष्टतामा काम ल्याउन सक्नुहुन्न। हो, त्यसै गरी नम्बर 2 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, कहिले स्थिर नबस्नुहोस्। हो, हेर्नुहोस् त मित्रहरू, जब हामी स्थिर रूपमा बस्यौँ भने केही न केही गर्न सक्छौँ त? पक्कै सक्दैनौँ मित्रहरू। तपाईँ हामीलाई थाहा छ नि, एउटा पानी निरन्तर रूपमा बग्यो भने मात्रै सफा भइदिन्छ, तर त्यही पानी एउटै ठाउँमा रोकियो भने के हुन्छ? गलत रूपमा त्यो पानी फोहोर भएर बसिदिन्छ अथवा त्यो गन्दा हुन सुरु गर्छ। त्यहाँ अनेकन किराकाठीहरू पर्न सक्छन्, अनेकन त्यहाँ धुलो मैलोहरू हुन सक्छ, त्यहाँ फोहोर र गन्धित दुर्गन्धित हुन सुरु गर्छ। उसै जिन्दगी पनि कहिले पनि त्यसरी हामी बस्नु हुँदैन। हरेक मान्छे चलायमान हुनुपर्छ। एउटा इन्जन त निरन्तर चलिराख्यो भने ऊ चल्नको लागि तयार रहन्छ। इन्जन कहिलेकाहीँ थपक्क बस्यो अथवा इन्जन चलाइएन भने केही समयपछि मात्रै स्टार्ट गर्दा ती इन्जनमा खिया बसिसकेको हुन्छ, नराम्रो कुरा भइसकेको हुन्छ। त्यसैले जहिले पनि स्थिर बस्नु हुँदैन भन्नुको तात्पर्य के हो भने मित्रहरू, हामी जब स्थिर भएर बस्यौँ भने हामी आफै पनि रिफ्रेस हुँदैनौँ, आफैमा नेगेटिभ कुराहरू आउन सक्छ, नेगेटिभ कुराहरू नै त्यो खालले आफू बुझिन्छ। कहिलेकाहीँ दिमागमा कति धेरै नराम्रा कुराहरू खेल्न सक्छन्। त्यसैले जहिले पनि व्यस्त रहनुपर्छ, स्थिर रहनु हुँदैन। जसरी हामी चलिराख्नुपर्छ। जब हामी स्थिर बस्दैनौँ, स्थिर भएर बस्छौँ, तबसम्म हामी के हुन्छौँ भने हामी तनाव सुरुवात हुन सक्छ, सफलता प्राप्त नहुन सक्छ। त्यसैले हरेक काम गर्ने कुराहरूलाई निरन्तर रूपमा आफ्नो यात्रा जारी राख्नुहोस्। जसले निरन्तर रूपमा आफ्ना यात्रा जारी राख्छ त्यही मान्छे त्यहाँ पुग्ने हो मित्रहरू। त्यसैले जहिले पनि आफूलाई कहिल्यै स्थिर रूपमा नबसाल्नुहोस्। जीवनमा काम उत्कृष्टता ल्याउनका लागि कहिले स्थिर पनि नरहनुहोस्। र नम्बर 3 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, सावधानीले हो भन्नुहोस्। जुन सावधानीपूर्वक तपाईँले हो भन्न सुरु गर्नुभयो भने अवश्य पनि तपाईँ एउटा ठाउँमा पुग्नुहुन्छ, सफलतामा काम उत्कृष्ट पाउन सक्नुहुन्छ। सावधानीपूर्वक हो हो कि होइन भन्ने कुरा बुझेर मात्रै तपाईँ गर्ने गर्नुहोस्। हरेक मान्छे, हरेक व्यक्तिले सावधानीपूर्वक आफूले आफूलाई चिन्न नजान्दा, आफूले आफूलाई नचिन्दा कैयौँ मान्छेहरू फँसेका पनि छन्। कहिलेकाहीँ एउटा थोरै कुराको लाभमा, लोभमा हामी सावधानीपूर्वक हो भनेनौँ भने हरेक मान्छेले गलत रूपले बुझ्न सक्छन्। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले सावधानीपूर्वक हो भन्न सिक्नुपर्छ, होइन भने होइन भन्न सिक्नुपर्छ। त्यसैले हरेक काममा हो भन्नुभन्दा अगाडि धेरै कुरा सोचेर मात्रै हो भन्ने बानी बसालौँ। किनभने हो हुन्छ भन्नु चाहिँ त्यसको पूर्व तपाईसँग केही छ कि छैन भन्ने कुराले बुझ्नुपर्छ। कुनै व्यक्तिले, कुनै साथीले ल है घुम्न जाउँ साथी त्यहाँ पारीसम्म भन्ने हिसाब आउँछ भने अथवा उसले भन्यो भने तपाईँ के गर्नुहुन्छ? एकचोटि सोच्नुहुन्छ नि पक्कै पनि। हो, आफूलाई फुर्सद छ कि छैन, आफू त्यहाँ जान उपयुक्त छ कि छैन र आफूले त्यहाँ गइसकेपछि के गर्ने भन्ने कुरा त बुझ्नु पर्यो नि। हो, त्यसैले हरेक व्यक्तिले सावधानीपूर्वक हो भन्न जान्नुपर्छ यदि सफलताका लागि काम उत्कृष्ट हुनलाई। त्यसै गरी नम्बर 5 को कुरा तपाईलाई सेयर गर्नै पर्छ, मतलब नम्बर 4 को कुरा तपाईलाई सेयर गर्नै पर्छ। आफ्नो खास ठाउँमा वा गर्नै पर्ने बनाउनुहोस्। हरेक कुरा, हरेक काम तपाईले गर्नै पर्ने कामको त्यो भ्यालु हुनुपर्छ। तपाईले खास ठाउँ हुनैपर्छ गर्नको लागि, प्लेटफर्म गतिलो हुनुपर्छ यदि साँच्चीकै सफलतामा पुग्ने हो भने। यदि तपाईँ युट्युबर हो, युट्युब चलाउन खोज्नुहुन्छ भने तपाईले खास ठाउँ यो हो है भनेर बुझ्नुपर्छ र गर्नै पर्ने, मैले गर्नुपर्छ है भन्ने सोच चाहिँ जसरी भए पनि बनाउनुपर्छ मित्रहरू। जब तपाईले आफूलाई खास समय र खास ठाउँ चिन्नु भएन र गर्नै पर्ने ठाउँहरू बताउनु भएन भने कहिले पनि केही गर्न सक्नुहुन्न। त्यसैले हरेक व्यक्ति, हरेक मान्छेले बुझ्नै पर्ने कुरा, यो अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भने मित्रहरू, खास ठाउँ बनाउनका लागि तपाईले त्यो खालको फाउन्डेसन तयार गर्नुपर्छ। यदि सामाजिक काम गर्दै हुनुहुन्छ भने तपाईले त्यो खालको फाउन्डेसन तयार गर्नुपर्छ। यदि ठुलो कुनै सङ्घ संस्था खोल्दै हुनुहुन्छ त्यसको लागि त खास ठाउँ बनाउनै पर्ने हुन्छ र त्यसको गन्तव्य के हो, गर्नै पर्ने कुरा के हो त्यो बुझिराख्नुपर्छ, अनि मात्रै काममा सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले तपाईले तपाईलाई जित्नको लागि तपाईले गर्नै पर्ने यो एउटा अत्यन्तै महत्त्वपूर्ण काम यो एउटा पनि हो। र पाँचौं नम्बरको कुरा तपाईहरूलाई मैले सेयर गर्नुपर्छ, प्रतीक्षा सानो तथा परिणाम ठुलो बनाउनुहोस्। प्रतिज्ञा सानो हुनुपर्छ तर परिणाम ठुलो बनाउनुहोस्। प्रतीक्षा पनि हुन जरुरी छ र प्रतिज्ञा झन् सानो होस्। प्रतिज्ञा तपाईले गरेको प्रतिज्ञाप्रति काम, मैले गरेको कामले, सानो कामले यति धेरै ठुलो सफलता प्राप्त गरोस् भन्ने उद्देश्यले जानुपर्छ। जस्तै अणुबम अथवा सानो बमले कति धेरै क्षति पुर्याउँछ त्योलाई बुझ्नुपर्छ। त्यसै गरी प्रतिज्ञा सानो होस् तर परिणाम ठुलो हुने गरी हामी जानुपर्छ। हामीले गरिरहेको काम सानो हुन सक्छ, भोलिको त्यो अवसरमा त्यो बेला तपाईँको ठुलो परिणाम प्राप्त हुने खालको भइयो भने सफलतामा काम उत्कृष्ट हुन थाल्छ र आफूलाई अझ धेरै उत्कृष्टता, मनैदेखि म केही गर्न सक्छु है, म केही छु है, म गर्न सक्ने क्षमता ममा छ है भन्ने सोचका साथ अगाडि बढ्न सक्ने वातावरण हुन्छ मित्रहरू। त्यसैले जहिले पनि प्रतिज्ञा सानो होस् तर ठुलो परिणाम बनाउन सक्ने वातावरण हुनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 को कुरा तपाईसँग मैले सेयर गर्दैछु, कसैले नजानेको कुरा जान्नुहोस् र जान्न प्रयास गर्नुहोस्। सत्य कुरा यही हो। यदि बजारमा महँगी बढियो भनेर तपाईँ कहिले पनि नआत्तिनुहोस् मित्रहरू, बरु त्यसको वैकल्पिक उपायहरू खोज्दै अगाडि बढ्नुहोस्। कैयौँ मान्छेहरूले बजारमा महँगी बढ्यो भनेर साह्रै चिन्ता गरिरहेको पाइन्छ, साह्रै चिन्तित भएको देखिन्छ। त्यसो होइन मित्रहरू, हामी बरु नयाँ कुरा जान्ने कोसिस गरौँ, नयाँ काम जान्ने कोसिस गरौँ, समयसँगै परिवर्तन हुन सिकौँ, समयसँगै आफूलाई कुन ठाउँमा लिएर आफूलाई डाइभर्ट गर्ने त्यो कुरा जानिराखौँ। तर हामी कसैले पनि आफूले नजानेर अथवा नजान्ने कुरामा आफू जान्ने प्रयास गर्नुपर्छ, अनि मात्रै तपाईँ बजारमा भ्यालुएबल बन्नुहुन्छ। यदि अरू सबैले जानेका कुराहरू छ भने त तपाईँ कहाँ भ्यालुएबल बन्न सक्नुहुन्छ? त्यसैले नयाँ नयाँ कुराको खोजी गर्दै आफूलाई स्थापित गर्न सक्ने वातावरण बनाउनुहोस्, किनकि कसैले पनि नजानेको कुरा जान्नुभयो भने तपाईँ अटोमेटिकली तपाईँलाई एक खालको सम्मान सुरु हुन थाल्छ, सम्मान गरिन्छ त्यहाँ। त्यसैले प्रतिज्ञा सानो होस् र परिणाम ठुलो हुने गरी जाँदै कसैले नजानेको कुरालाई पनि जान्ने प्रयास गर्यो भने अवश्य पनि त्यो सफलतामा पुग्न सकिन्छ, अवश्य पनि त्यो सफलता प्राप्त गर्न सकिन्छ। त्यसैले मित्रहरू, यदि आफूलाई सफलतामा पुर्याउनु छ र काम उत्कृष्ट गराउनु छ र तपाईँले तपाईँलाई जित्ने हो भने कसैले नजानेको कुरालाई पनि जान्ने कोसिस गरौँ। समयसँगै आफूलाई परिमार्जन गर्न सिकौँ। समय हिजो के थियो आज के छ त्यो कुरा जानिराखौँ। हिजो के थियो सँग सम्बन्ध नराख्नुहोस्, हिजोबाट पाठ सिक्दै आज काम गर्दै र भोलि भविष्यको लागि केही न केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्ने कोसिस गरौँ। त्यसैले हरेक व्यक्ति हरेक मान्छेले जानेको कुरा यही हो कि म सबैले गरेका छन् त्यही गर्छौँ, त्यसो होइन। नजानेको कुरा गर्नुपर्छ, न थाहा पाएको कुराहरू हामी गर्न सुरु गऱ्यौँ भने अत्यन्तै नयाँ तरिकाले जान सक्छौँ र हामी हरेक क्षेत्रमा टिक्न सक्ने वातावरण हुन्छ मित्रहरू। त्यसै गरी नम्बर 7 को कुरा तपाईँलाई मैले सेयर गर्दैछु। पूर्ण रूपले जुनसुकै कामले पनि समर्पित रहनुहोस्। कस्तो भन्दा पूर्ण रूपले जुनसुकै ठाउँमा पनि समर्पित किन रहने र कसरी रहने त भन्दा जुनसुकै काम गर्दा पनि गहिरेर गर्नुपर्छ। जस्तै हिरा टिप्दै नटिप गहिराइमा टिप जुन गएर पनि, यदि गहिराइमा डुब्दै नडुब हिरा टिपेर छोड्दैनौ भने हेर्नुहोस्। त्यसैले गहिराइमा यदि डुब्नु छ भने हिरा टिपेरै छोडौँ, हर कामहरू पूर्ण रूपले समर्पित भएर लागौँ। जे काम गर्नुहुन्छ त्यसको पूर्ण रूपमा ज्ञान हुने गरी जाउँ। तपाईँ सेयर मार्केटमा जाँदै हुनुहुन्छ, गहिरो गरी जानुहोस्। तपाईँ युट्युबमा काम गर्दै हुनुहुन्छ, तपाईँ गहिरो गरी जानुहोस्। तपाईँ कुनै ट्रेनर हो, तपाईँ गहिरो गरी त्यसको अध्ययन गर्नुहोस्। तपाईँ एउटा किसान हो, तपाईँले गहिरो गरी गर्नुहोस्। तपाईँ एउटा बिजनेसम्यान हो, तपाईँ एकदमै गहिरो गरी जान सक्नुहुन्छ। त्यसो मात्र होइन मित्रहरू कि आफू जे गरिन्छ त्यो काम उत्कृष्ट भएन भने आफू कहिले पनि सफलतामा पुग्न सकिन्न। एउटा मेकानिकल्ली मेकानिकका कुराहरूलाई पनि गहिरो गरी थाहा भएन भने उसले मेकानिकल काम गर्न सक्दैन। एउटा इन्जिनियरले राम्रो घर बनाउनको लागि तयार गर्ने एक खालको मेटेरियल सिक्दैन भने उसले कहिले पनि केही गर्न सक्दैन। एउटा बायोमेडिकल इन्जिनियरले ती सामानहरूको पूर्ण ज्ञान भएन भने उसले कहिले पनि केही गर्न सक्दैन। त्यसैले पूर्ण रूपले जुनसुकै कामले पनि समर्पित हुन सक्नुपर्छ भनी नम्बर 8 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु। जे गर्नुहुन्छ आनन्द हुँदै र खुसी हुँदै गर्नुहोस्। जीवनमा जे गर्नुहुन्छ नि तपाईँ खुसी नभएर गरेको काम कहिले पनि सक्सेस हुँदैन, त्यो काम सफलतम हुँदैन। त्यसैले त्यो चिन्नको लागि तपाईँ जहिले पनि सफलतम हुनका लागि तपाईँ जे गर्नुहुन्छ खुसी हुँदै गर्नुहोस्। खुसी हुँदै गर्नुभयो भने अवश्य पनि त्यो सफलतामा पुग्न सक्ने अत्यन्तै राम्रो वातावरण बन्छ र तपाईँले जित्न सक्नुहुन्छ। त्यसैले सही दृष्टि विकसित गर्नुहोस्। नम्बर 9 को कुरा मैले तपाईँसँग बोल्दै गर्दा सही दृष्टि विकसित हुनु पर्यो। जहिले पनि जे काम देख्छ त्यही नेगेटिभ काम देखिरहेको छ, जहिले देख्छ त्यही नराम्रो काम देखिराखेको हुन्छ, जहिले देख्छ त्यही नराम्रो काम देखेको हुन्छ। हो, कारण यो हो। त्यसरी सही दृष्टि विकसित गर्ने वातावरण बनाउनुहोस्। सही दृष्टिकोणले नि मान्छेलाई गन्तव्यसम्म पुर्याउँछ। तपाईँ सही हुनुहुन्छ भने सबैले राम्रो मान्छन्, तर यदि तपाईँ सही हुन्न, आज झुट कुरा गर्नुभएको छ, भोलि झुट कुरा गर्नुभएको छ, धेरै समय तपाईँ टिक्न सक्नुहुन्न, थोरै समय टिके पुग्छ। तपाईँले एक दिन तपाईँ झुट कुरा गर्नुहोला, गलत दृष्टिकोण लाउनुहोला, तर अर्को दिन तपाईँलाई फेरि हेर्दा उनीहरूले के सोध्छन् भने नै यो मान्छे खत्तम छ अथवा यसको व्यवहार खत्तम छ भनेर उनीहरूले फेरि पनि पूर्ण रूपमा तपाईँलाई ठाउँ दिन गाह्रो हुन्छ। त्यसैले तपाईँले तपाईँलाई जित्नको लागि सफलतामा काम उत्कृष्ट हुने गरी सही दृष्टिकोण विकसित गर्न सक्ने वातावरण तपाईँ हामीमा हुनुपर्छ। र अन्तिम जुन टिप्स छ, तपाईँ मेहनती भएको कसैलाई थाहा नहोस् मित्रहरू। तपाईँ कति मेहनत गर्नुहुन्छ, तपाईँ कति सफलतामा पुग्न सक्ने वातावरण छ, तपाईँ कतिको दमदार हो, तपाईँ भित्रतिरको एटिट्युड कस्तो छ, त्यो सबै कुरा अरूलाई थाहा नहोस्, केवल तपाईँलाई मात्रै थाहा होस् कि जीवनमा मैले यति धेरै मेहनत गर्छु र यति धेरै मेहनत गरेर म यति ठुलो सफलता प्राप्त गर्छु भन्ने सोच चाहिँ अत्यन्तै मेहनतका साथ अगाडि बढ्नुपर्छ। हो, त्यसैले हरेक व्यक्ति हरेक मान्छेले बुझ्नै पर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा यही हो मित्रहरू कि तपाईँ मेहनती भएको कसैलाई पनि थाहा नहोस्, कसैलाई थाहा नहोस्, तपाईँ मेहनती भएर केही गरेको अर्को व्यक्तिलाई थाहा नहोस्। तपाईँ मेहनती हुन्छ, यस्तो मेहनत गर्नुहुन्छ कि जीवनमा तपाईँलाई त्यो काम गर्ने बानी अत्यन्तै आफसे आफ तपाईँको पछि पछि आओस्। तपाईँले गरेको काममा, तपाईँले गरेको लगावमा तपाईँलाई खोज्दै फेरि पनि त्यही कामले आओस् कि साँच्चीकै ऊ मान्छेले काम गर्यो भने अत्यन्तै राम्रो हुन्छ भन्ने हिसाबले तपाईँ जान सक्ने वातावरण हुनुपर्छ मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँले तपाईँलाई जित्नका लागि उत्कृष्ट यी 10वटा कुरा भए पुग्छ केवल। तपाईँ साँच्चीकै सफलतम जिन्दगी जिउनु छ, सफलतामा काम उत्कृष्ट बनाउनु छ भने यो अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु मित्रहरू। जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सनुहोला, कमेन्टमा कमेन्ट लेखिदिनु होला, लाइक दिन नबिर्सनुहोला भन्दै आजको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। तपाईँ सबैको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।